प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को BLE basic level examination practice बुकको सेट नम्बर 3 को प्रश्न नम्बर 5 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने पूर्ण विश्वास लिएको छु। यदि पुरानो भाइ बहिनीहरू हेर्दै आउनुभएको छ भने यस च्यानललाई तपाईहरूले लाइक, कमेन्ट र सेयर अनिवार्य गर्नुहुनेछ भन्ने मलाई आशा छ। प्रिय भाइ बहिनीहरू, अब म ढिलो नगरी प्रश्नमाथि छलफल गर्न र शिक्षण गर्न गइरहेको छु। तपाईहरूले ध्यानपूर्वक भिडियोलाई हेरेर स्किप नगरी हेर्नुभयो भने अवश्य पनि तपाईहरूले यो बुझ्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, दिएको चित्रमा समलम्ब चतुर्भुजको दायाँ भागमा अर्धवृत्ताकार आकृति देखाइएको छ र समलम्ब चतुर्भुजका दुई समानान्तर भुजाहरूको नाप 18 र 40 सेन्टिमिटरको र त्यसको उचाइ 14 सेन्टिमिटर छ। अर्धव्यास आरसिएम भएको वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख। समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् र अर्धवृत्तको क्षेत्रफलभन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले बढी वा घटी छ पत्ता लगाउनुहोस्। अनि समलम्ब चतुर्भुज एबिसिडीमा विकर्ण एसी खिच्दा बन्ने दुई त्रिभुज एसिडी र एबिसीको क्षेत्रफलको तुलना गर भनेर यसरी प्रश्नले चाहिँ क्वेसनमा सोधेको छ। र भाइ बहिनीहरू हो, यहाँ एउटा समलम्ब चतुर्भुज छ, यो दिएको छ नि, यो जस्तो ABCD यो एउटा हाम्रो समलम्ब चतुर्भुज छ र समलम्ब चतुर्भुजको एउटा भुजा एबीमा अनि 14 सेन्टिमिटर व्यास भएको एउटा अर्धवृत्त छ र यो अर्धवृत्तको क्षेत्रफल यो समलम्ब चतुर्भुजको क्षेत्रफलभन्दा कतिले घटी वा बढी छ एउटा यो निकाल भनेको छ र अर्को यो समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल भनेको छ। र यसरी हामीले एबाट सीसम्म जोड्यौँ भने एउटा उतातिरको त्रिभुज र एउटा यतातिरको त्रिभुज हुन्छ। यी दुई त्रिभुजको के गर त भन्दाखेरि तपाईहरूले तुलना गर्नुहोस् भनेको हुन्छ र हामी तुलना गर्छौँ। अब त्यसै कारणले अब प्रश्नलाई ढिलो नगरी म चाहिँ हल गर्न गइरहेको छु। भाइ बहिनीहरू, एकपटक तपाईहरूले ध्यानपूर्वक यो भिडियोलाई हेर्नुहुनेछ र आफूले फाइदा उठाई परीक्षामा आउने प्रश्न सजिलैसँग हल गर्न सक्नुहुनेछ भन्ने मैले आशाका साथ यो भिडियो अगाडि बढाउन गइरहेको छु। र अब म सोलुसन गर्न गइरहेको छु र सोलुसन गर्न गएँ भाइ बहिनी हो। अब म क्वेसनलाई सोलुसन गर्न गइरहेको छु र म सर्वप्रथम ए नम्बरलाई हल गर्न गइरहेको छु। ए नम्बरका लागि प्रिय भाइ बहिनीहरू के सोधेको छ त्यो बारेमा छलफल गरौँ र अर्धव्यास आर सेन्टिमिटर भएको वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र मात्रै लेख भनेको छ। त्यसै कारणले धेरै केही कुरा नलेखिकन हामीलाई ए नम्बरमा सूत्र मात्रै खोजेको हुनाले त्यसैले क्षेत्रफल एरिया ए इक्वल टु के हुन्छ त भन्दा वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको पाई अनि आर स्क्वायर मात्रै हो। त्यसैले एक नम्बरको यो हाम्रो ए नम्बरको लागि हल भइसकेको छ र यो एक नम्बर प्राप्त गरिसकेका छौँ परीक्षामा भन्ने बुझ्नुहुनेछ तपाईहरूले। अब बी नम्बरको लागि जाउँ। बी नम्बरमा के खोज्यो त भन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्दाखेरि भाइ बहिनीहरू तपाईँहरूले क्षेत्रफल एरिया निकाल्नु पर्यो भने एउटा सूत्र प्रयोग गर्नुपर्ने हुन्छ, जुन सूत्र भनेको half h into base 1 plus base 2 भन्ने एउटा सूत्र हुन्छ। समलम्ब चतुर्भुजको यसरी सूत्र निकाल्ने हो र यो सूत्रका आधारमा हामीले के गर्ने हो त क्षेत्रफल निकाल्ने हो। अब हाफको हाफ भइहाल्यो भाइ बहिनीहरू हो, इन्टु अब कुनै चिन्ह छैन भने इन्टु चिन्ह रहन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ र थाहा छैन भने पनि तपाईँहरूले अहिलेदेखि थाहा पाउने प्रयास गर्नुहोस्। र उचाइ भनेको भाइ बहिनी हो, यहाँनिर हाम्रो भिडियोमा के अरे हाम्रो चित्रमा हेर्नुभयो भने यो एबी के हो त भन्दाखेरिमा समलम्ब चतुर्भुजको उचाइ हो, हाइट हो, अथवा यसले यहाँनिर 90 डिग्रीको कोण बनाएको छ र यो चाहिँ हाइट हो। त्यसै कारणले एच भन्दा बित्तिकै हाम्रो कति भयो त भन्दाखेरिमा 14 भयो र इन्टु बेस 1 भन्नाले भाइ बहिनी हो, बेस 1 भन्नाले यो तलको र बेस 2 भन्नाले माथिको, अथवा तपाईँले बेस 1 माथिको अथवा बेस 2 तलको मान्दा पनि कुनै समस्या रहँदैन र प्रश्नमा हिसाबहरू सजिलैसँग निस्किने गर्छ। त्यसैले बेस 1 हामीलाई 40 दिएको छ भने बेस 2 हामीलाई कति दिएको छ त 18 दिएको छ र क्षेत्रफल भएको हुनाले सेन्टिमिटर स्क्वायर यसको युनिटमा रहने भयो। अब भाइ बहिनीहरू हो, तपाईँहरूले 2 7 14 यसरी काट्न सक्नुहुनेछ। अब हाम्रो यो 7 मात्रै भयो। अब यो कोष्ठ हटाउँदा इन्टु गर्नुहुनेछ र 40मा यो 18 जोड्दाखेरिमा 58 भयो।
अब भाइ बहिनी हो 58 सेन्टिमिटर स्क्वायर भयो। अब तपाईहरुले यो र यो मल्टिप्लिकेसन गर्नुहुनेछ र क्षेत्रफल हामीले पाइसकेका छौँ। अब देयरफोर, अब हामीले देयरफोर गऱ्यौँ र क्षेत्रफल हाम्रो के हुने भयो त भन्दाखेरिमा 7 8 56 को हातमा लाग्यो 5, 7 पन्जे 35, 35 र 5 40, 40 को 0 हातमा लाग्यो 4, 406 सेन्टिमिटर स्क्वायर के भयो त हाम्रो बी नम्बरले प्रश्नले मागेको जुन समलम्ब चतुर्भुजको क्षेत्रफल निस्किसक्यो। अब भाइ बहिनी हामी सी नम्बरमा लागि गइरहेका छौँ र सी नम्बरले के क्वेसन सोधेको छ हामी पत्ता लगाउँ। अर्धवृत्तको क्षेत्रफलभन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले बढी वा घटी छ पत्ता लगाउनुहोस्। हामीलाई के थाहा भइसक्यो भन्दा बी नम्बरमा समलम्ब चतुर्भुजको क्षेत्रफल 406 सेन्टिमिटर स्क्वायर थाहा भइसकेको छ। अब हामीलाई के आएको छ, यो चित्रमा अर्धवृत्त छ नि भाइ बहिनी हो, यो यस्तरी अर्धवृत्त, यो अर्धवृत्तको आधा वृत्तको के छ त क्षेत्रफल चाहिने भयो। त्यसै कारणले आधा वृत्तको क्षेत्रफल निकाल्दाखेरिमा हामी पहिला पुरा वृत्तको क्षेत्रफल निकालौँ। पुरा क्षेत्रफलको वृत्तलाई दुईले भाग गरेर बित्तिकै आधा क्षेत्रफलको निस्किन्छ। त्यसै कारणले पहिला म तपाईहरुलाई पुरा क्षेत्रफल निकाल्छौँ। ए बराबर पाई आर स्क्वायर के हुन्छ त वृत्तको क्षेत्रफल हुने गर्छ। र अब हामी पाई भनेको कति भयो त भन्दाखेरिमा 22 का अपन 7 भयो, इन्टु are भनेको कति हुन्छ त भाइ बहिनी हो डी बाई टू हुन्छ अथवा आर बराबर कति हुन्छ डी बाई टू, डी भनेको व्यास बाई टू भनेको व्यास हामीले कति दियो 14 दियो छ भने चाहिँ आर बराबर कति हुने भयो त भन्दा 7 हुने भयो। त्यसैले 7 को स्क्वायर अथवा 7 इन्टु 7 पनि लेख्न सक्ने भयौँ र क्षेत्रफलको स्क्वायर पनि हुने भयो। अब भाइ बहिनी एउटा 7 र एउटा 7 काट्न सक्यौँ हामीले। अब हामीले के गर्ने भयौँ त 22 इन्टु 7 गुणन गर्दाखेरिमा 7 दुना 14 को 4 हातमा लाग्यो 1, 7 दुना 14 1 15 को 5 हातमा लाग्यो 154 सेन्टिमिटर स्क्वायर हुने भयो। अब कतिले बढी भयो त यो चाहिँ समलम्ब चतुर्भुज क्षेत्रफल 406 छ र यो सरी भाइ बहिनी हो अर्धवृत्त भएको हुनाले अब हामीले यसलाई दुईले भाग गर्नुपर्ने हुन्छ, अथवा आधा वृत्तको क्षेत्रफल निकाल्नुपर्ने भयो। त आधा वृत्तको अर्धवृत्तको क्षेत्रफल हेरौँ भाइ बहिनी हो। क्षेत्रफल बराबर के हुन्छ त ए बाई टू हुन्छ अथवा ए बाई टू भनेको क्षेत्रफल पुरा क्षेत्रफल बाई टू हुने भयो। त पुरा क्षेत्रफल हाम्रो कति भयो त 154 सेन्टिमिटर स्क्वायर आयो र बाई टू गरिदियौँ भने चाहिँ आधाको आयो भन्दाखेरि 2 7 14, 2 7 14 14 77 सेन्टिमिटर के आयो त भन्दाखेरिमा हाम्रो अर्धवृत्तको क्षेत्रफल आयो। अब कतिले बढी भयो त बढी भन्दा बित्तिकै भाइ बहिनी यो बढी वा घटी जे भने पनि ठुलो माइनस सानो गर्नुभयो भने तपाईँले के हुन्छ त त्यसको बढी र घटी निस्किने गर्छ। देयरफोर बढी सचको समलम्ब चतुर्भुज सलच समलम्ब चतुर्भुजको बढी भएको क्षेत्रफल बराबर अब हामी बढी यसको कति छ 406 छ भाइ बहिनी हो, 406 छ माइनस गरिदिउँ यो 77 गरिदिउँ। अब 406 मा 77 घटाउनु भयो भने म एकछिन क्यालकुलेटरको सहयोग लिन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोला। भन्दाखेरि 329 क्यालकुलेटरमा आइसकेको छ भाइ बहिनी हो। 329 सेन्टिमिटर स्क्वायर के भयो त मोर देन भयो अथवा यो नै के भयो त एन्सर भयो। हाम्रो सी नम्बर पनि गरिसकेपछि अब हामी डी नम्बरमा जान्छौँ भाइ बहिनी हो। डी नम्बरका लागि हामी हल गर्न गइरहेका छौँ र डी नम्बरले के भनेको छ भन्दा ए र सी जोड्दा भने यसरी भाइ बहिनी ए र सी जोड्दाखेरिमा यसरी एसी जोड्दौँ। अब दुईवटा त्रिभुज भयो, एउटा उतातिरको त्रिभुज भयो, एउटा यतातिरको त्रिभुज भयो। त उता त्रिभुज र यतातिरको त्रिभुजको तुलना गर भनेको छ। तुलना गर्न भनेको हामीले रेसियोमा निकाल्न पनि सक्यौँ अथवा ठुलो सानो गरेर निकाल्न पनि सक्यौँ। अब सर्वप्रथम हामी कुन त्रिभुजको निकालौँ, हामीले त्रिभुज हामी डिएसी को निकालौँ। त्रिभुज डिएसी को क्षेत्रफल, डिएसी को क्षेत्रफल निकाल्दाखेरि भाइ बहिनी के हुन्छ त भन्दा हाफ आधार इन्टु बेस इन्टु हाइट हुने गर्छ। त्यसैले हाफको हाफ भयो इन्टु बेस हाम्रो कति आएको छ भने यो त्रिभुज डिओसीको बेस भनेको 18 सेन्टिमिटर छ। तपाईँहरूलाई 18 इन्टु एच भनेको हाइट भनेको 14 भयो, यो 14 सेन्टिमिटर अब क्षेत्रफल भयो भने स्क्वायर भयो। यो त्रिभुजको बेस यो भयो भने तलको त्रिभुजको बेस यो हुन्छ, यो हाइट हुन्छ, दुवैको हाइट के छ त बराबर छ। त्यसैले भाइ बहिनी अब हामीले 2 9 18 गरौँ। अब हामीले अब कति हुने भयो त 9 into 14 centimetre square equal to अब कति आयो त यसको क्षेत्रफल हामी हेरौँ। तपाईँको 14 इन्टु 9 इक्वल टु 126 सेन्टिमिटर स्क्वायर आयो भाइ बहिनी है, 126 सेन्टिमिटर स्क्वायर। अब हाम्रो अर्को त्रिभुज जाउँ, एबिसीको त्रिभुज, एबिसीको क्षेत्रफल जाउँ। त्रिभुज एबिसीको क्षेत्रफल बराबर त्यो पनि के हुन्छ, हाफ बेस इन्टु हाइट नै हुन्छ। त भाइ बहिनी हो, यो हाफको हाफ भयो। अब तपाईहरुले के गर्नुहुन्छ त, बेस भनेको हाम्रो यहाँ तल कति दिएको छ, 40 सेन्टिमिटर दिएको छ, 40 इन्टु हाइट भनेको 14 दिएको छ, सेन्टिमिटर स्क्वायर भयो। अब भाइ बहिनीहरू हो, तपाईहरुले के गरौँ त भन्दा अब 2 7 14 भनेपछि यो कति भयो, 20 भयो। अब यहाँनिर हाम्रो 20 इन्टु 14 सेन्टिमिटर स्क्वायर भयो। अब यो र यो मल्टिप्लिकेसन गर्दाखेरिमा 14 दुना 14 दुना 28, 280 सेन्टिमिटर स्क्वायर के आयो त भन्दाखेरिमा यसको आयो। अब तुलना गर्दाखेरिमा प्रायः जसो भाइ बहिनी यो तुलना गर्नुपर्ने भनेको हामीले रेसियोमा निकाल्ने हो। तुलना अनि तुलना गर्दा, ल अब तुलना गरौँ भाइ बहिनी हो। तुलना गर्दाखेरिमा के गर्ने त, अब यो माथिको त्रिभुज रेसियो तलको त्रिभुज गर्दाखेरिमा अथवा के हुने भयो त भन्दा त्रिभुज एडिसी रेसियो कुन भयो त, त्रिभुज एबिसी। हामीले जहिले कहिले तुलना गर्नु पर्दाखेरि हामीले रेसियोमा निकाल्नु पर्ने हुन्छ। अब हामी भाइ बहिनीहरू हो, अब के गरौँ त भने एडिसीको क्षेत्रफल 126 सेन्टिमिटर, 26 सेन्टिमिटर आएको, सेन्टिमिटर स्क्वायर आएको छ र रेसियो यसको क्षेत्रफल कति आएको छ, 280 सेन्टिमिटर स्क्वायर आएको छ। अब हाम्रो के भयो त भन्दा यसलाई हामीले अब क्षेत्रफललाई काटिदिउँ हामीले। अब 126 का अपन 280 भयो। अब यो भाइ बहिनी हो, तपाईहरुले अब मोड 3 लगेर पनि मोड 3 बटन लगेर अनि 126 एबिसी बटन थिचेर 280 गर्दा पनि आउँछ। अब यसैले तपाईँले काट्नुभयो भने पनि मजाले आउने गर्दछ। अब दुईले काटौँ, दुईले काट्दाखेरिमा दुईले काटौँ, दुई छक्का 12, दुई तिया 6, अब दुईले 14 दुनी 28, 140, अब फेरि सातले काटौँ, 7 दुना 14 0, 7 9 63। अब कति भयो त भाइ बहिनी हो, हामीले हेर्दाखेरिमा 9 रेसियो 20 हुन गयो। यो नै के भयो त, तुलना गरेको एन्सर हुने गयो। यसरी प्रिय भाइ बहिनीहरू तपाईहरुले हिसाब गर्नु सक्नुहुनेछ र यो हिसाबलाई तपाईले यो भिडियोलाई 2-3 पटक हेर्नुभयो भने अवश्य पनि तपाईले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा तपाईहरुले यदि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने तपाईले हाम्रो लाइट अफ म्याथमेटिक्स च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ र ताकि नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुभयो अथवा दबाउनु भयो भने तपाईले मैले यस्ता खालका अपलोड गरेका भिडियोहरू तपाईले पुनः प्राप्त गर्न सक्नुहुनेछ र भन्ने पुनः प्राप्त गर्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरूको कुनै जिज्ञासा रहेछ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सुझाव सल्लाह दिनुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ तपाईहरूबाट म अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।